Okay baby.
हजुर।
Hello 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 baby.
Hello.
आज हामी फेरि स्टोरी सुन्ने होइन त? ओके, आजको स्टोरी चाहिँ नि यहाँ फोटोमा के के छ ल भन त्यसो भए फर्स्टमा।
मोबाइल।
अँ, अनि?
टेलिफोनको फोन।
अँ, अनि?
टेलिफोन।
त्यो रहेछ होइन। यो आजको स्टोरी चाहिँ ग्राम बेलको स्टोरी होइन। अनि त्यसले चाहिँ के बनाएको थियो होला? ल बेबीलाई थाहा छ यो त।
टेलिफोन।
टेलिफोन ग्राम बेलले बनाएको है। किन बनाएको थाहा छ?
किन?
ग्राम बेलको नि पहिला Alexander Graham Bell grew up in a home where he deeply cared for his mother. Graham बेलको मम्मा हुनुहुन्थ्यो नि, who was almost deaf. मम्माले त कानै सुन्नुहुन्न थियो अरे। थाहा थियो बेबीलाई? अँ। His love for her inspired him to work on ways to help people communicate better. अनि कान नसुन्ने मान्छेले कसरी कान सुन्ने बनाउने भनेर ग्राम बेल त एकदम इन्ट्रेस्टेड हुन्थ्यो अरे। थाहा थियो? अनि ग्राम बेलको पापा Alexander's father also worked on improving sign language and teaching lip reading. Graham बेलको पापा र ग्राम बेलले चाहिँ बोल्दाखेरि हुन्छ नि, बोल्दा यस्तो यस्तो गरेर ओठ हल्लिन्छ कि हल्लिँदैन? बोल्दा हल्लिन्छ नि है। त्यो हल्लिएको आधारमा के भन्न आँटेको भनेर पत्ता लगाउने खाले इन्स्ट्रुमेन्ट बनाउने, त्यस्तो खाले इन्स्ट्रुमेन्ट बनाउने भनेर चाहिँ सोचिरहेको रहेछ अरे हो ग्राम बेलको पापा र ग्राम बेलले।
कसले?
Together they were determined to help the deaf community. त्यो गऱ्यो भने त सबैजना बोल्न नसक्ने मान्छे, सुन्न नसक्ने मान्छेले पनि पत्ता लगाउँछ नि त होइन भनेर सोचिरहेको रहेछ अरे। Later in life Alexander married a woman named Mabel. Mabel भन्ने मान्छेसँग बिहा गरेछ अरे ग्राम बेलले, वाज अल्सो डेफ है, सुन्दैन थियो अरे।
पनि
बिहा गरेको केटीले पनि सुन्दैन थियो अरे। He loved her very much and continues his work to help. अनि मैले उहाँ यसलाई पनि मेरो बुढीलाई पनि हेल्प गर्नुपर्छ भनेर, help her and others communicate भनेर चाहिँ बुढीलाई पनि हेल्प गर्नुपर्छ भनेर गरेको थियो अरे। अनि त्यसपछि एक दिन चाहिँ तिनीहरूले के बनाएछन्?
के? माइक?
त्यो माइक हो, त्यो पुरानो फोन हो नि, माइक होइन त। हेर्दा पो माइक जस्तो देखिन्छ, यो त पुरानो फोन हो नि त।
पहिले बनाएको फोन।
अँ, फर्स्टमा बनाएको फोन हो यो। Alexander's passion led him to invent the telephone in 1876 होइन। आजभन्दा 150 वर्ष अगाडि, 150 इयर्स अगाडि बनाएको रहेछ फर्स्ट फोन।
त्यसपछि टेलिफोन बना।
अँ, यही हो फर्स्ट टेलिफोन। अनि फर्स्ट टेलिफोनमा के गरेछ भने the first words ever spoken on the phone were to his assistant. Graham बेललाई सघाउने अर्को मान्छे रहेछ अरे, पर छ नि अर्को मान्छे हो, त्यो मान्छेको नाम हो Watson.
Watson.
Mister Watson, Mister Watson, come here, I want to see you भनेछ अरे फोनमा क्या, सुनिन्छ कि सुनिँदैन भनेर हो। वाट्सन त अर्को कोठामा बसेको रहेछ अरे, अर्को कोठामा त सुनिएछ अरे फोनबाट हो। अनि वाट्सनले वाउ सुनिँदो रहेछ भन्दै आएछ अरे हो।
अनि
टेलिफोनले कसरी काम गर्छ थाहा छ बेबीलाई?
कसरी?
टेलिफोनमा भित्र पत्ता हुन्छ होइन, अँ, फलामको पत्ता।
पत्ता?
अनि पत्ता बोलिसके पछाडि हल्लिन्छ हो। हल्लिएपछि के गर्छ?
के?
त्यो जसरी हल्लियो नि, त्यो हल्लिएको चिज चाहिँ यसरी हल्लियो भनेर चाहिँ तारबाट टक्कसँगले हल्लिएको तारबाट चाहिँ जान्छ। अनि उता पनि त्यसले त्यसरी नै अर्को साइडको टेलिफोनको पत्ता हल्लाउँछ हो। अनि त्यो पत्ता हल्लिएकोबाट फेरि त्यसलाई साउन्ड इनर्जी बनाउँछ अनि आवाज सुनिन्छ। थाहा छ? Telephone works by turning your voice into electric signal होइन। पहिला त्यसले इलेक्ट्रिक सिग्नलमा कन्भर्ट गर्छ, त्यो पत्ताले इलेक्ट्रिक बनाउँछ। त्यसपछि these signals travels through wire to another phone. तारबाट सुइँसँगले अर्कोमा जान्छ हो, to another phone where they turn back into sound so other person can hear you. त्यसपछि त्यहाँ गएपछि फुट्टसँगले साउन्डमा चेन्ज हुन्छ त्यो फेरि।
ए।
अनि त्यसपछि अर्को मान्छेले सुन्छ। हेलो हेलो बेबी हेलो भनेको सुन्छ कि सुन्दैन बेबीले?
म त यही छु नि त।
अँ, मोबाइलमा सुनिन्छ कि सुनिँदैन टाढाबाट बोलेको? बेबीले मोबाइलमा गफ गर्छ कि गर्दैन अरूसँग?
एउटा मान्छेले 280मा थियो। 14 नम्बरको मान्छेलाई बोला सुन्नेछ।
अँ, टेलिफोनमा सबै सुनिन्छ नि त।
झ्यालबाट।
ए होइन, त्यस्तो त हुँदैन होला, टेलिफोनमा सुनिन्छ।
त्यस्तो थियो।
यो के हो?
त्यसपछि टेलिफोन।
त्यसपछि एउटा फोन जस्तै केही थियो। अनि त्यहाँ मुनि पुऱ्याउँथ्यो।
ओ, माइक्रोफोनले सुन्यो नि त, होइन?
अँ।
ए, the telephone change the world, allowing people to talk to each other from far away. टाढाबाट सुनिने भयो, बेबीले माइक्रोफोन भने जस्तै, होइन? टाढाबाट सुनिने भयो। But Alexander didn't stop there. उसले अर्को पनि बनायो अरे।
एउटा मान्छेले अमेरिकाबाट टेलिफोनमा कल गरे त उहाँ पर पुग्यो त ग्रिनल्यान्डसम्म पुग्ने त।
सबै ठाउँमा सुनिन्छ नि। But Alexander didn't stop there. He also invented the photophone. Photophone भन्ने पनि बनाएछ। फोटोफोन भनेको चाहिँ लाइट जान्छ अरे, अनि लाइटलाई आवाजमा कन्भर्ट गरिदिन्छ अरे। And so Alexander Graham Bell became one of the history's most important inventor. त्यसपछि
फोटो फोन सेकेन्डमा बना।
हिस्ट्री अहिले छैन होला, थाहा छैन हौ बेबी यो त मलाई।
अहिले छ।
Most important inventor, showing world how love, determination can change life. त्यसपछि चाहिँ त्यसले लाइफ चेन्ज गर्दो।